दार्जीलिङ नगरपालिका कर्मचारी संगठनले आफ्ना 5 सूत्री माग शीघ्र पूरा नभए आगामी दिनमा नगरवासी जनताले स्ट्रीट लाइट, पानीको समस्यासँगै मैलाको दुर्गन्धको पनि सामना गर्नुपर्ने चेतावनी दियो। नगरपालिका कर्मचारी संगठनले विगत निकै समयदेखि नगरपालिकामा रहेका 195 वटा रिक्त पदहरूमा नियुक्ति गर्नुपर्ने, 129 जना कर्मचारीको स्थायीकरणको अनुमोदन अझैसम्म सरकारबाट नआएको, दैनिक रोजमा कार्यरत कर्मचारीहरूलाई पे ब्यान्ड कर्मचारीको दर्जा दिनुपर्ने नत्र उनीहरूको रोजी बढोत्तरी गर्नुपर्ने, साथै वर्ष 2017 को आन्दोलनकालको स्थायी कर्मचारीहरूको 38 दिनको रोजी र दैनिक रोजमा काम गर्ने कर्मचारीहरूको 60 दिनको रोजी भुक्तान गर्नुपर्ने माग गर्दै आइरहेको छ।
नमस्कार, म प्रणय शर्मा, दार्जीलिङ नगरपालिका कर्मचारी सङ्गठनको एसिस्टेन्ट सेक्रेटरी है। र आज हामी फेरि यसरी मिडियामा आइरहेछौँ है। विशेष हाम्रो आजसम्म हामीले अल्टिमेटम दिएको थियौँ क्या अथोरिटीलाई, र कारण कति छ त्यसमा, अब हामीले यो फ्यातुलो भएर होइन, तर हामीले यो पोस्टपोन गर्नु हामीलाई अलिकति उस भयो क्या, कर लागेको पनि होइन, अब बाध्य भएको पनि होइन, हामीले पोस्टपोन गर्नै पर्ने भयो। किनभनेदेखि हिजो मात्रै हाम्रो यहाँको दार्जिलिङ हिल टिएमसीको कोअर्डिनेटर, दार्जिलिङको कोअर्डिनेटर खवास सरले सिलगढीमा मिनिस्टरसँग हिजो हाम्रो एकदमै रिटर्न दिनुभएको छ म्युनिसिपालिटीको समस्याको बारेमा है। र त्यसले गर्दाखेरि र अर्को के भयो भनेदेखि हाम्रो अस्ति पुरानो युनियनसँग अलिकति मनमुटाउ भएको थियो क्या, त्यो मिल्यो, साम्य भयो। त्यो साम्य भएकोले गर्दाखेरि अब चाहिँ हाम्रो सल्लाह हुँदैछ कि हामी दुईजनै मिलेर प्रोग्राम गर्ने। यसै कारण क्या, किनभने हाम्रोमा बहुतवटा उस थियो। आज पनि हामी एडिएमकोमा गयौँ है, र एडिएमकोमा जाँदाखेरि चाहिँ हामीलाई त्यति साह्रो क्या उहाँको जुन चाहिँ कुरामा वेट थियो जस्तो लागेन हौ हामीलाई, क्या दम थियो जस्तो लागेन आज। र हाम्रो जति पनि डिमान्ड थियो हामीले पहिला नै जनवरीमै दिएको थियौँ उहाँलाई है, त्यो उसहरू सबै देख्यौँ। हाम्रो डिमान्डहरू जति पनि हाम्रो थियो, यो 129 जनाको एप्रुभल पे ब्यान्डमा हाल्नुपर्ने डेली वेजेसलाई, यिनीहरू उहाँले सायद सक्नुहुन्न जस्तो लाग्यो हामीलाई, त्यस्तै महसुस भयो क्या आज चाहिँ। त्यही कारण चाहिँ हामीले यो हाम्रो युनियन अर्को युनियनसँग बसेर हामीले यो एकदम हाम्रो मेम्बर्सहरूलाई यो रिक्वेस्ट छ, तपाईँहरू नअत्तालिदिनुहोस्, यिनीहरूले गरेन नभन्नुहोस्, गर्ने हामी गर्नेवाला नै छौँ। राम्रो रिजल्ट आयो भने प्रोग्राम नगरिकनै राम्रो रिजल्ट आयो भने प्रोग्राम गर्ने दरकार छैन, आएन भनेदेखि हामी अर्को युनियनसँग बसेर सरसल्लाह गरेर कस्तो खालको प्रोग्राम फ्याँक्नुपर्ने हो। सायद त्यति बेला हुनसक्छ पानी बत्ती स्ट्रिट लाइट पानी कन्जर्भेन्सीले मैला पनि नउठाउला, पानी नआउला, त्यस्तो खालको प्रोग्राम पनि हुनसक्छ त्यति बेला, र त्यो झन् अब इफेक्टिभ प्रोग्राम हुनसक्छ है। त्यही कारण हाम्रो मेम्बर्सहरूलाई हामीले रिक्वेस्ट छ, एकदम तपाईँहरूलाई बिन्ती छ, हरेस नखाइदिनुहोस्। यो पोस्टपोन खालि गरेको हामीले, यो पोस्टपोन खालि गरेको।
मेनली तपाईँहरूको जुन चाहिँ डिमान्ड छ नि, किनभने लास्ट टाइम तपाईँहरूको न्युज नहेर्नेले त बुझ्दैन है, क्लियरली तपाईँहरूको डिमान्ड के छ, केले गर्दाखेरि तपाईँहरूले यो एजिटेसन प्रोग्राम गर्नुहुँदैछ, त्यो अलिकति क्लियर गर्नु।
हजुर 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 डिमान्ड हाम्रो हेर्नुहोस् है, फर्स्ट त हाम्रो के छ भने डिमान्ड अब अहिले यहीँबाट हामीले देख्दाखेरि यहीँबाट हुने कलकत्तातिर गइबस्नु नपर्ने डिमान्ड चाहिँ यो 2017 को जुन चाहिँ डिस्टर्ब थियो, 38 दिनको पर्मानेन्टको स्यालेरी र 60 दिनको डेली वेजेसको स्यालेरी, यो थियो फर्स्ट डिमान्ड हाम्रो। यो चाहिँ तिमीहरूले झट्टभन्दा झट्ट दिइहाल, किन 105 दिनको चाहिँ अरू दिएर 38 दिनको खालि चाहिँ नदिनु भएन अब, किन अरू सबै डिपार्टमेन्टले पाइसक्यो है। त्यहाँदेखि अर्को थियो हाम्रो पे ब्यान्डको, पे ब्यान्ड लागू गर। सुन्दैछौँ बङ्गालको म्युनिसिपालिटीमा कतिवटा जग्गामा खालि भयो अरे, तर म्याक्सिमम् चाहिँ भएन भन्दैछ अब यो हो। अब त्यो किन भएन त्यो पनि हामी सोधीखोजी गर्दैछौँ। पे ब्यान्डमा हाल्नु सक्दैन भने इमिडिएटली अब डेली वेजेसको तलब बढाइदिनुपर्छ तपाईँहरूले, चाहे दिनको 100 रुपियाँ बढाउनुहोस् चाहे 150 बढाउनुहोस्, तर बढाउनु चाहिँ पर्छ तपाईँहरूले। हाम्रो यो छ डिमान्ड है। र एप्रुभल 129 जनाको एप्रुभल अहिलेसम्म गभर्मेन्ट एप्रुभल छैन, किन हामीले देख्यौँ क्या, यो यही बेसी पनि होइन, 3-4 महिनामै देख्यौँ क्या, एक दुईजनाको एप्रुभल थिएन, बिचराहरू 4 वर्ष 3 वर्ष भइसक्यो थियो रिटायर भएको, पेन्सनको लागि र पाउने अधिकारहरूको लागि धाउँदा धाउँदा भएको क्या। आउने जति पनि हाम्रो स्टाफहरू छ एप्रुभल नभएकोहरू उहाँहरूलाई पनि यस्तो प्रब्लम नहोस् भनेर झट्टभन्दा झट्ट यो 129 जनाको एप्रुभल तपाईँहरूले दिनुपर्छ।
चाहे सरकारले होस् चाहे यहाँ म्युनिसिपालिटीबाट, कहाँबाट चाहिँ हुन्छ त्यो दिनुपर्छ। त्यो इम्प्लोइजले जान्दैन, त्यो दिने काम तपाईँहरूको हो। किनभनेदेखि आधीभन्दा बेसी जीवन बिताइसक्यो हाम्रो यहाँ इम्प्लोइजहरूले।
र तपाईँहरूको जुन चाहिँ अल्टिमेट
अब हाम्रो चाहिँ अब अर्को चाहिँ सबै पोलिटिकल पार्टीहरूलाई र सङ्घ संस्थाहरू दार्जिलिङको है 32वटा वार्डको उहाँ तपाईँहरूलाई अनुरोध छ, दार्जिलिङलाई कर्पोरेसन, म्युनिसिपालिटीलाई कर्पोरेसन बनाउने हामी अब सुरु गर्नुपर्छ होला यो क्या, किनभने पहिला पनि अड्किएको हो। एसियाको अब सबसे पहिलाको धनी म्युनिसिपालिटी दार्जिलिङ हो। हेर्नुहोस् अहिलेको गति हेर्नुहोस्, कर्पोरेसन भयो भनेदेखि हामीले सुन्दैछौँ, कर्पोरेसन भयो भनेदेखि त्यहाँनिर अब हाम्रो प्रायः त बेकारी समस्या समाधान भएर जान्छ र पाउने सहुलियतहरू नागरिकले पनि पाउने सहुलियतहरू ज्यादा मात्रामा पाउँछौँ हामीले है। यसकै लागि पनि जनताले पनि बुझिदिनुहोस्, यसपट्टि अब तपाईँहरूले संस्थाहरूले लेखिदिनुहोस्, समाजहरूले लेखिदिनुहोस्, कहाँ कहाँ लेख्नुपर्छ, यसको लागि हामीले आवाज उठाउनुपर्छ भने पनि उठाउँ है। र मजाले यसलाई चाहिँ मजाले छानबिन गरेर यो चाहिँ तपाईँहरूले जनताले छिटोभन्दा छिटो सोचिदिनुहोस्, छिटो गरिदिनुहोस् यसलाई चाहिँ। किन कर्पोरेसन भयो भने अहिले हामीले भोग्दै गरेको समस्याहरू यो त हामीले देख्दैछौँ, कति त छिट्टै पनि हल हुन्छ अरे यसमा त। यो तपाईँहरूले सोचिदिनुहोस्। यसको लागि चाहिँ सबै संस्थाहरूलाई, पोलिटिकल पार्टीलाई हाम्रो दार्जीलिङ नगरपालिका कर्मचारी सङ्गठनको रिक्वेस्ट हो यो, तपाईँहरूलाई बिन्ती छ, यसको लागि पहल गरिदिनुहोस्। धन्यवाद।
यो डिमान्ड फुलफिल भएन भने चाहिँ तपाईँहरूले आजदेखि चाहिँ धरना गर्ने प्रोग्राम थियो।
अनि आजसम्म हो अल्टिमेटम, भोलिदेखि चाहिँ।
आज कि भोलिदेखि? अच्छा, भोलिदेखि चाहिँ धरना गर्ने प्रोग्राम थियो।
हजुर हजुर।
तर अब यसलाई चाहिँ पोस्टपोन कहिलेसम्म गर्नुहुन्छ?
होइन, धर्ना गर्ने होइन, हाम्रो चाहिँ के हो भने अर्को उयोसँग मिलेर, युनियनसँग मिलेर गर्ने हो नि त है।
होइन, अस्ति चाहिँ हामीले खालि गर्ने भएको थियौँ, तर अब बिचमा हाम्रो अलिकति उस भयो नि, मनमुटाउ भयो अर्को युनियनसँग है।
एक्लै एक्लै थियो। हजुर, तपाईँहरूको अर्को नेक्स्ट अर्को युनियनको नाम चाहिँ के छ?
दार्जिलिङ म्युनिसिपालिटी कर्मचारी सङ्घ युनियन,
हजुर, अर्को तपाईँहरूको चाहिँ
हाम्रो दार्जीलिङ नगरपालिका कर्मचारी सङ्गठन हाम्रो चाहिँ इङ्ग्लिस र नेपाली, हजुर त्यति नै फरक छ।
इङ्ग्लिस र नेपालीमा एउटै नाम।
हजुर हजुर हजुर
तपाईँहरूले पहिलो आउँदाखेरि धेरैवटा आरोपहरू लाउनु भएको थियो भनेपछि त्यो आरोपहरू पनि तपाईँहरूले सबै वापस लिनुहुन्छ, फिर्ता लिनुहुन्छ त?
हजुर। आरोप हेर्नुहोस्, यहाँ सुन्नुहोस् है, आरोप हामीले आरोप चाहिँ कस्तो प्रकारले लाग्थ्यो भनेदेखि हामीले आरोप चाहिँ त्यही तपाईँको एक दुईजनाले पैसा लगेको छ भन्ने आरोप लाग्थ्यो है। त्यसमा हामीले खासमा चाहिँ के भन्नु खोजेको भनेदेखि हामीले सुन्दाखेरि त्यो पैसामा बाहिरको मान्छेहरू पनि थियो अरे इन्भल्भ, त्यो लानेहरूमा हो। हाम्रो कर्मचारीलाई धब्बा नलागोस्, बाहिरकोले लग्यो भने त हामी केही पनि गर्नु सक्दैनौँ हो। अब जसकोबाट लगेको छ उसले एफआइआर गर्नु सक्छ, युनियनले त्यसमा केही पनि गर्नु सक्दैन। तर हाम्रो कर्मचारी म्युनिसिपालिटीको कुनै पनि कर्मचारीलाई कालो दाग नलागोस् भनेर हामीले भनेको थियो। हामीले आरोप चाहिँ त्यो प्रकारले गरेको, बाहिरको मान्छेहरूले लगेको छ भनेदेखि तपाईँहरू सतर्क बस्नुहोस्, किनभने हाम्रो मान्छेको नाम आउँछ त्यसमा हो।
अघि तपाईँले भन्नुहुँदै थियो नि एसडिओकोमा हामी गयौँ तर अलिकति भरोसा, एडिएमकोमा गयौँ तर अलिक भरोसा लागेन भन्नुभयो।
एसडिए होइन एडिएम। हजुर,
तपाईँहरूले भरोसा नलागी नलागी पनि तपाईँले मेमोरेन्डम चढाउनु भयो कि त्यसको लागि के सोच्नुभयो अब फर्दर?
मेमोरेन्डम त हामीले हेर्नुहोस् दुईपल्ट कि तिनपल्ट भइसक्यो दिएको हो, भरोसा लागेन होइन। उहाँको जुन चाहिँ त्यो हुन्छ नि एउटा वेट हुन्छ नि बोलीमा क्या, वजन क्या, त्यो चाहिँ अब हामीलाई अलिकति पचाएन क्या हामीले।
पर्सन
अब गर्ने मान्छेको बोलीको अलिकति हुन्छ, वेट हुन्छ, नगर्ने मान्छेको अलिकति कम्ती नै हुन्छ, त्यस्तो देख्यौँ हामीले।
अन्त त्यहाँदेखि फर्दर के गर्नुहुन्छ अब तपाईँहरू?
हामी अर्को युनियनसँग मङ्गलबार बस्छौँ र कस्तो खालको प्रोग्राम गर्नुपर्ने, इफेक्टिभ, एकदम इफेक्टिभ प्रोग्राम, जसमा कि चाहिँ अब सायद यो प्रोग्रामले भन्दैछौँ त जनतालाई पनि अलिकति मार्का पर्छ कि, हामी चाहिँ त्यो नहोस् भन्दैछौँ जनतालाई, तर मार्का पो पर्छ कि हाम्रो मान्छेहरूलाई है, जनताले माफ पो गरिदिनुहुन्छ कि त्यसमा अब कि साथ दिनुहुन्छ हामीलाई जनताहरूले। र अब अर्को कुरो हेर्नुहोस् है, हाम्रो यो 195वटा भ्याकेन्सी छ म्युनिसिपालिटीमा, 195वटा। अस्ति पनि हामीले तपाईँहरूलाई भनेको 195मा चाहिँ हाम्रो डेली वेजेसले काम पायो भनेदेखि महिनाको 6000ले पनि हेर्नुहोस् त मोटामोटी कति चाहिँ हुन्छ भन्नुहोस् त, लु 24 लाख रुपियाँ चाहिँ। त्यो त हामीले पेन्सनरहरूलाई दिनु सक्छौँ, किन त्यसमा त 80% त सरकारकोबाट आउँछ नि त पैसा त, पर्मानेन्ट भइदियो भने त सरकारकोबाट आउँछ। अनि त्यो हामीलाई अलिकति भए पनि काहीँ न काहीँ हामीलाई लोड कम्ती हुन्छ नि त। यो हाम्रो मागहरू चाहिँ क्या।
अथोरिटी वर्गले चाहिँ हामीलाई बुझिदिएको हुनु पर्यो होइन। भोलिको दिनमा अब हुनसक्छ दार्जिलिङको बसोबासो गर्ने अब हाम्रो दाजुभाइले दुःख पनि पाउनु सक्नुहुन्छ होला, तर त्यसमा नरिसाइदिने, किनभने हामी दिनको 200 रुपियाँले हामी सधैँभरि घर परिवार हामी पालेर बस्न सक्दैनौँ, किनभने दिनको 200 रुपियाँ छ रोज। र उहाँहरूले हामीलाई के गरिदिएको हुनु पऱ्यो कि हामीलाई तनखा बढाइदिएको हुनु पऱ्यो कि हामीलाई त्यो जुन चाहिँ हाम्रोमा कोटा छ त्यो कोटा फुलफिल गरिदिनु पऱ्यो। त्यसमा धेरैजनाको घरको समस्याको समाधान भएर जान्छ होइन। र भोलिको दिनमा अब हामीले अब सपोज त्यस्तै अब अथोरिटी वर्गले केही गरिदिनु भएन भने भोलिको दिन हामी अब पानी भयो, बत्ती भयो, कन्जर्भेन्सी भयो, उहाँहरूले हामी काम पनि ठप्प गर्नु पनि सक्छौँ। यो चाहिँ हाम्रो अब अथोरिटीहरूले चाहिँ अलिक बुझिदिएको हुनु पऱ्यो। अन्त अफिस पनि अब अफिस पनि बन्द हो, अफिस पनि कतिवटा हाम्रो अब बन्द हुन्छ, काम अब नहोला। त्यसमा चाहिँ अब दार्जिलिङको अब जनताहरूले हामी तपाईँहरूले हामीलाई चाहिँ अब साथ दिनुपर्छ। तपाईँहरूको हामी एउटा छोराछोरी जस्तो मान्छे हौँ है।
पानी पनि हामीले बुझ्यौँ है, मैला कुचिला पनि बुझ्यौँ, बत्ती चाहिँ तपाईँहरूले कस्तो प्रकारले बन्द गर्नुहुन्छ?
स्ट्रिट लाइट छ जस्तो हाम्रो अब रोडमा बत्ती बल्दैछ होइन, रोडमा बत्ती बल्छ, त्यो चाहिँ अब हामी त्यो पनि सायद अब हुनसक्छ।
ओके।
अब हामीले म्युनिसिपालिटीमा हुने कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ हामी अब बन्द गर्नु सक्छौँ।
म्युनिसिपालिटीमा पर्ने मात्रै।
माने डिमान्ड हाम्रो फुलफिल भएन भने अब एकैचोटि हेर्नुहोस् है, यसमा तपाईँहरूले क्लियर सबै एकैचोटि हुँदैन, अब हामी पनि बुझ्छौँ त्यो, किन हाम्रो पाँचवटा डिमान्ड छ, सबै एकैचोटि हुँदैन, तर सुरु त गर्नु पर्यो, सुरु त गर्नु पर्यो।
फुलफिल भएन भने चाहिँ त्यस्तो गर्नुहुन्छ।
सुरु गरेपछि त काहीँ न काहीँ एन्ड त हुन्छ नि। किन हामीले पनि जनताको अगाडि म्युनिसिपालिटी राम्रो भएको हेर्न चाहन्छौँ। म्युनिसिपालिटी राम्रो हुनुको लागि त्यहाँको इम्प्लोइजले भनेको जस्तो सहुलियतहरू पाउनु पर्यो, जे जे डिमान्ड छ त्यो। अब जस्तो अब तपाईँहरूलाई अहिले भन्नुहुँदैछ कतिवटा हामीले 195वटा भ्याकेन्सीमा है तपाईँहरूले देख्नु हुँदैछ, तपाईँहरू आफै जाँदाखेरि पनि कतिवटा जग्गामा तपाईँहरूलाई प्रब्लम हुँदैछ नि, ठिक्क यहाँ काम हुने जग्गामा काम भइदिँदैन। त्यो त कतिवटा त हाम्रो के भनेदेखि हाम्रो भ्याकेन्सी पुरा भएर पनि डेली वेजेसले कतिवटा त रिस्क लिनु सक्दैन नि त, त्यहाँनिर त अथोरिटीसँग गएर बोल्नु सक्दैन। तर पर्मानेन्ट छ भने त उसको जो सुपरियर छ उसलाई भन्नु सक्छ उसले, लु यहाँ यस्तो हुँदैछ है। त्यो हौ यस्तोहरू जनताले पनि बुझिदिनुहोस्। जनतालाई काहीँ मार्का पर्नु गयो भने हाम्रो प्रोग्रामले हामी अहिले नै तपाईँहरूमा क्षमा माग्छौँ। धन्यवाद।